दर्शकबिनहरू, भनिन्छ सगरमाथा मूर्खहरूले मात्रै चढ्छ। यो दृश्य देख्नुभयो, सगरमाथा चढ्न धेरै कठिनाइ छ, तर हेर्दा स्वर्गको सर्वोच्च शिखर कै छानो जहाँबाट हिमालै हिमालको फुलबारी देखिन्छ। त्यहाँ गइसकेपछि एकदम आनन्द पनि हुन्छ, तर चुनौती धेरै छ। काठमाडौँदेखि लुक्ला हुँदै नाम्चे हुँदै बेस क्याम्पदेखि समिटसम्मको यात्रामा विभिन्न चुनौतीहरू खेप्न पर्छ र धेरै कठिनाइहरू भोग्न पर्छ। आइसफल र डेड जोन र हिलारी स्टेप मेन त्यहाँका एकदमै दर्दनाक र कठिनाइ ठाउँहरू हुन्। दर्शकहरू, सगरमाथा चढ्न कति लाग्छ, कहाँबाट जानुपर्छ र अहिलेसम्म कतिको लास सगरमाथामा रहेको छ भन्ने कुरा तपाईँ हामीलाई जानकारी छ, कसैलाई कसैलाई जानकारी छैन भने यो भिडियोबाट पक्कै पनि पाउनुहुनेछ। दर्शकहरू, आउन सुरु गरौँ दृश्यबाट।
How can I help?
पक्कै पनि दर्शकहरू, यो दृश्यले तपाईँलाई बुझाइसक्यो। हेर्नुहोस्, पर्वतारोहीहरू चिप्लिएर गयो भने कहाँ पुग्छन् ठाउँ चाहिँ छैन, र आइसफलबाट खस्यो भने कहाँ जान्छन् अत्तो पत्तो छैन।
Please subscribe, like and touch bell icon.
र अक्सिजनको कमीले होस् या मौसमको खराबीले होस्, हिलारी स्टेप डेड जोनमा उहाँहरू रह्यो भने त्यही रहनुपर्छ। दर्शकहरू, नेपालीलाई विशेष गरी 30 लाखदेखि 50 लाखसम्म खर्च हुन्छ भने विदेशीलाई लगभग 50 लाखदेखि लिएर 1 करोड 2 करोडसम्म खर्च हुन आउँछ। तपाईँहरू विश्वभरि काँडाकुण्डाबाट हेरिरहनु भएको छ। आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।